हामी जानु साथै हामीलाई झम्टिन आयो सर, अनि हामी अलिक पछि हटेर बसेको सर। कुकुर खाइदियो दुई तिनवटा घरपालुवा कुकुर, त्यस कारणले गर्दा लिएर आएर यही कम्पनीभित्रै खाने भएको कारणले गर्दा चाहिँ हामीले यहीँ छ कि भन्ने।
पासोमा परेको छ, देख्न सक्नुहुन्छ। भरतपुर महानगरपालिका वडा नम्बर 15 गोपाल चोकको यो अविनाश ह्याचरीभित्र यतिखेर दर्शक महानुभावहरू, यतिखेर चितुवा धेरै दिनबाट जनतालाई त्रसित बनाएको चितुवा अन्ततः खोरमा परिणत भएको छ। मेरो पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। यतिखेर एनटिएनसीबाट पनि, सौराबाट पनि एउटा टिम आएको छ, त्यस्तै वनबाट पनि एक टिम आएको छ, देख्न सक्नुहुन्छ। भरतपुर महानगरपालिका वडा नम्बर 15 गोपाल चोक आइपुगेको छ।
उहाँले समातेर एउटा यसको जोडा के, यसको दाजुभाइ एउटा आमाको बच्चा चाहिँ एउटा चाहिँ उहाँ हाम्रो अफिसमा लिएर गएको छ कि रेस्क्यु गरेर।
ए हजुर।
अनि यसको जोडा यिनीहरू जोडा जोडा हुन्छ कि जहिले पनि होइन।
हजुर।
त्यही भएर अब यसको आमा पनि होला सायद अब गाउँतिरै।
ए हजुर।
अब यसको आमालाई पनि अब आमा यो बच्चाहरू परेपछि आमा पनि आउन सक्छ।
कति वर्षको होला सर यो अन्दाजी?
यो त त्यति वर्ष
यो लगभग अब यो 8-9 महिना, एक वर्षको हाराहारी हो यो।
एक वर्ष लगभग भयो होला।
एक वर्ष हो यो।
एक वर्ष हुँदैन।
हजुर। माथि नसर्नु त्यो एउटा बाँस छ, बाँस बाँस खोज्नु,
बाँसको लट्ठी नगरेर ल।
अलिक ठुलो मोटो मोटो है।
खोरे उचाल्नलाई।
बोक्नलाई, बोक्नलाई। नसुन्दै राखे। हो। भेट्यो क्या?
चितुवा देखा परेको कारणले गर्दा हिजो चाहिँ हामी वन विभागको मान्छेहरू आएर हामी सहित गएर खोर थापेको हो सर।
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
बेलुका खोर थाप्नुभयो?
हजुर, बेलुका 4 बजेतिर थापेको सर।
त्यो चितुवा परेको कसरी थाहा पाउनुभयो, कसरी जानकारी भयो?
के हो भने हामी बिहान त्यही काम आउने क्रममा हामी अब हेरिदिनु भनेर भन्नुभएको थियो, गएर हेर्दाखेरि अनि त्यो चलेको आवाज दियो, त्यसपछि चाहिँ थाहा भयो सर हामीलाई।
तपाईँहरूलाई देख्दाखेरि कस्तो प्रतिक्रिया दियो चितुवाले?
हामी जानु साथै हामीलाई झम्टिन आयो सर, अनि हामी अलिक पछि हटेर बसेको सर।
चितवन भरतपुर आसपास इलेक्ट्रिक स्कुटर होलसेल तथा खुद्रा बिक्रीका लागि भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टरमा सम्पर्क राख्नुहोस्।
अनि एकछिन निगरानी गर्नुभयो, के गर्छ, कसो गर्छ?
हजुर, के गर्छ कसो गर्छ भनेर यसो एकछिन बसेको, हामीलाई झम्टिन आएको आइ गऱ्यो अनि हामी फिर्ता आएको सर।
यो झन्डै एक महिनादेखि डराइरहनु भएको थियो यहाँ काम गर्नलाई, होइन?
हजुर। सबै हामी यो वरिपरि जानु नै नसक्ने भएको थियो नि सर।
अहिले चितुवा खोरमा पऱ्यो भनेपछि कस्तो भएको फिल चाहिँ तपाईँलाई?
हामीलाई त अब एउटा त पर्यो, अरू अरू छ कि भन्ने डर त छ सर हामीलाई।
अझै डर छ?
अझै डर छ।
तैपनि आधी डर त अब साम्य भयो नि त।
आधी डर साम्य भयो, अझै डरै छ सर हामीलाई। अब हामीलाई सुरक्षाको लागि केही छैन सर।
देख्नु भएको थियो कि थिएन?
बच्चा नि देखेको थिएन, बाघ यो देखेको पनि थिएन सर। अरूले हल्लाले कुकुर खाइदियो दुई तिनवटा घरपालुवा कुकुर, त्यस कारणले गर्दा लिएर आएर यही कम्पनीभित्रै खाने भएको कारणले गर्दा चाहिँ हामीले यहीँ छ कि भन्ने
ए भनेपछि अन्त शिकार गर्ने तर ल्याएर खाने यो ठाउँ बनाएर रहेछ।
आशा गरेको हो सर। लिएर आएर यहीँ खाने। हजुर, दुईवटा चाहिँ घरपालुवा कुकुरै खाएको हो सर।
यसैले खाएको है?
यसले हो सर। अब यसले भन्नु पर्यो, अब देखाएको त थिएन, लिएर आएको बाटो।
यही भन्नुभयो।
त्यही मेरो नाम तीर्थ लामा, म चाहिँ राष्ट्रिय प्राकृतिक संरक्षण कोषमा वन्यजन्तु प्राविधिकको रूपमा काम गर्छु। अब यो चितुवा चाहिँ अब कति दिन हामीले सुन्न आएको त लगभग 15-20 दिन अगाडिदेखि नै चाहिँ चितुवाले दुःख दियो यो क्षेत्रमा भन्ने कुरो सुनिरहेको हो। अब त्यसको बिचमा हामी चाहिँ धुर्वे मिसनमा पनि अब जङ्गलभित्र बस्नु पऱ्यो भएर चाहिँ यहाँ चाहिँ हाम्रो अर्को प्राविधिक टोलीहरू पनि यहाँ खटाएको थियौँ होइन। क्यामेरा राख्नेहरू सबै लिएर चाहिँ क्यामेरा राखेको थियौँ। अब क्यामेरामा चितुवा परेदेखिपछि चाहिँ अब यहाँ फेरि कहिले हो यो कुकुर मारेको? यो चाहिँ हिजो राति कुकुर मारेपछि चाहिँ हामीले चाहिँ तत्कालै ल्याएर यो ट्र्याप केज भन्छ यसलाई, अहिले हामीले सेटअप गरेको। त्यो ट्र्याप केज चाहिँ राखेपछि चाहिँ अब हिजो राखेको, हिजो राति नै गए राति नै अब एउटा चितुवा चाहिँ अब ट्र्याप हुन सफल भएको छ। अब यो चितुवा हेर्दाखेरि चाहिँ सरस्वती हेर्दाखेरि चाहिँ यो वयस्क चाहिँ होइन, अब होइन, यो चाहिँ अब अर्धवयस्क भन्छ यसलाई, लगभग एक वर्षभन्दा अलिक तलै हो भनौँ, एक वर्षको हाराहारीको हो।
एक वर्षभित्रकै छ।
त्यस भएर यसलाई चाहिँ वयस्क भन्न मिल्दैन, अर्धवयस्क हो। अब योसँग हिँड्ने अब अर्को साथी पनि हुनसक्छ, मौन भइकन होइन, तर क्यामेरामा देखा परेको छ दुईवटा, तर यसको साथी पनि हुनसक्छ। हामीले प्रत्यक्ष आँखाले देखेको र क्यामेरामा फोटो चाहिँ अलिकति फरक हुन्छ, किनभने क्यामेरामा राति परेको हुन्छ, त्यो राति क्यामेरा परेको कारणले यसको जोडा पनि हुनसक्छ। त्यस कारणले चाहिँ कलर छुट्याउन गाह्रो हुन्छ नि त।
राति त ब्ल्याक एन्ड व्हाइट हुन्छ। त्यस कारणले अब हामीले यसलाई अब अहिले फेरि सेटअप गरिराखेका छौँ। अब यो आज राति अथवा कहिले 2-4 दिनपछि पऱ्यो भने थाहा पाइहाल्छ। अब योभन्दा ठुलो छ भने अब यसको माउ हुनसक्छ होइन, माउै होला। अब यही यसकै साइजको यही कलरकै पऱ्यो भने त अब यसकै जोडा भन्नु पऱ्यो।
यसलाई आज अब निकुञ्जमा लगेर छोडिन्छ।
त्यो चाहिँ मलाई थाहा भएन। अब हाम्रो यहाँ जिल्ला वनको एरिया भएको भएर जिल्ला वनको अब डेपो साहबले, अब रेन्जर साहबहरू यहाँको अधिकृतहरूले के भन्नुहुन्छ, हामीले उहाँहरूले जे भन्नुहुन्छ हामीले त्यही गर्ने हो। अब हामीले कहाँ छोड्ने कहाँ लाने भन्ने कुरो हामीले चाहिँ त्यो चाहिँ हामीलाई चाहिँ त्यति थाहा हुन्न। हामी चाहिँ प्राविधिक रूपमा काम मात्रै गर्ने हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले जे डिसिजन गर्नुहुन्छ अनि त्यही डिसिजनमा हामी चाहिँ जान्छौँ। अब यस्तो चितुवाहरू चाहिँ हजुरको प्रायः जस्तो देखिने बस्ने भनेको नै यस्तै गाउँघरको जङ्गलको सामुदायिक वनहरू होइन, अझ सकेसम्म हो यस्तै जस्तै अब व्यक्तिगत जग्गाहरू छ, टन्नै 4 बिघा 5 बिघा जग्गा छ, जङ्गल जस्तो बनाइराखेको हुन्छ। विशेष गरी हो त्यस्तोमा आएर बस्ने हो चितुवा चाहिँ, किनभने उसले गाउँमा आएर चाहिँ गाउँघरमा आएर कुकुर कुखुराहरू होइन हो त्यस्तोहरूलाई मारेर खाने हो। अब तपाईँले देख्नुभयो यहाँ कुकुर मारेको छ। त्यही भएर विशेष गरी चितुवाहरू चाहिँ हिँड्ने हिँडुल गर्ने भनेको नै गाउँको बस्तीको आसपासमै हो होइन। अब हामीले तनहुँबाट पनि धेरै ल्यायो चितुवा होइन। अब तनहुँमा त अझ मानवीय क्षति पनि पुग्यो हो होइन, यहाँ त अब मानवीय क्षति पुगेको छैन होइन। तनहुँबाट हामीले चाहिँ 8-10 वटै ल्याएर रेस्क्यु यसरी ट्र्यापमै पारेर लिएर आएको होइन। तर समग्रमा चितवनमा चाहिँ ट्र्यापमा चाहिँ अब पऱ्यो होइन, हामीलाई पनि खुसी लाग्यो।
यो पहिलो घटना हो चितवनको चाहिँ ट्र्यापमा परेको चाहिँ।
सकेसम्म चितवनमा अब हामीले यत्रो वर्ष काम गरेको अनुसार चाहिँ पहिलो पटक नै हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। अब पहिला पहिलाको अग्रजहरूले काम गर्नुभएको बेलामा उहाँहरूको पालामा परेको परेन, परेको पनि हुनसक्छ होइन। तर मैले अहिलेसम्म हामीले चितवनमा धेरै ट्र्याप थाप्यो, पर्नै गाह्रो हुने होइन। कति ठाउँमा असफल भएर हामीले खोरै बोकेर खाली खोरै बोकेर ल्याएछौँ होइन। अनि चितुवा समाउने भनेको चाहिँ तपाईँको यस्तै घरभित्र पसेको बेलामा, खोरमा पसेको बेलामा हो, त्यस्तो बेलामा चाहिँ डाँट गरेर चाहिँ सजिलो हुन्छ होइन। तर यस्तो भनौँ न खुल्ला छोड्ने, खुल्लामा हिँड्ने चितुवालाई चाहिँ समाउनु चाहिँ एकदम गाह्रो हुन्छ, बाघ जस्तो चाहिँ हुँदैन। किनभने बाघले चाहिँ तपाईँको बाघले चाहिँ यस्तो सिनो छ भने हामी रुखमा बसेर यस्तो रुखमा बसेर मजाले 2-3 घन्टा बस्यो भने बाघ मजाले आउँछ, एकदम एकदम इजिली हुन्छ होइन। वेट गरेर बस्यो भने आइहाल्छ बाघ। तर चितुवा त्यसरी हुँदैन। चितुवा हामी रुखमा बस्यो भने रुखमा चढ्छ, रुखमा चढेपछि उसले फेरि हामीलाई आक्रमण गर्न सक्छ होइन। समग्रमा ठुलो मान्छेले तब हामीलाई जस्तो चाहिँ आक्रमण त गर्दैन, त्यही सानो 10-12 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ आक्रमण गर्छ, तब हामीलाई ठुलोलाई चाहिँ आक्रमण गर्न सक्दैन। त्यसकारण चितुवामा काम गर्नु चाहिँ अलिक गाह्रै हुन्छ होइन, त्यो भन्ने बित्तिकै हुँदैन। अब यो हाम्रो अब भनौँ न मानिसहरूले अलिकति नबुझेर मात्रै हो, अलिक गाह्रै हुन्छ।
यो ठाउँमा अर्को पनि देखिएको छ भनेर जानकारी आएको छ। तपाईँहरूले यहाँ जडाएको एउटा सिसी क्यामेरा भनौँ अथवा के भन्छ त्यसलाई होइन, त्यसले पनि देखिएको छ, अर्को चितुवा देखिएको छ, एउटा नभएर दुईवटा तिनवटा के देखिएको छ यहाँ?
हजुर हजुर। अब क्यामेरामा अहिले हामीले यो थापेको क्यामेरा, यसलाई चाहिँ क्यामेरा ट्र्याप भन्छ। अब यो क्यामेरा ट्र्यापमा चाहिँ परेको चाहिँ अब यो पर्दा भित्र यो अहिले एउटा क्याप्चर भएकोमा अर्को बाहिरबाट हेऱ्यो होइन, अब सायद यसको जोडा दाजुभाइ पनि हुनसक्छ। समग्रमा चितुवाले अब बाघ र चितुवाले बच्चा चाहिँ एउटादेखि तिनवटासम्म जन्माउँछ होइन। त्यही भएर अनि अब एउटा यो फस्यो होइन, फसेपछि अर्को यसको साथी दाजुभाइ अथवा दिदी अथवा भाइ हुनसक्छ। त्यस दुईजनासँगै आएर चाहिँ यो एउटा पऱ्यो, एउटा चाहिँ परेपछि ढोका बन्द भयो, बाहिरबाट त्यसले हेर्न पनि सकिन्छ होइन। त्यही भएर दुईवटा परेको छ। अब यसलाई पनि हामीले अब यसरी नै ट्र्यापमा नफसेसम्म चाहिँ अब माउ हो कि अब यसको दाजुभाइ हो भनेको चाहिँ अब त्यसरी चाहिँ भन्नु मिल्दैन।
हस्, धन्यवाद।
हस्।